Afternoon, welcome to my new vlog. आजको भ्लगमा चाहिँ दाइले रामपुरमा आएपछि बाइक चलाउन जाँदै हुनुहुन्छ।
अझै खोल न, गेट खोल न, म छिराउँछु।
दाइको बाइक क्लास चल्दैछ गाइज, र दाइ सँगसँगै म पनि जान जाँदैछु। अब हामीहरू कहाँ जान लागेको अब हजुरले अगाडिको भ्लगमा कन्टिन्यू हेर्नुहोला गाइज। अब भने हामीहरू दाइसँग हिँड्न लागेको। दाइले चाहिँ बाइक चलाउँदै हुनुहुन्छ। बिचरा दाइले बाइकको लाइसेन्सको लागि ट्रायल दिनुभएको, रुक रुक भन्यो, कसलाई भन्यो कसलाई, अरूलाई भनेको छ, दाइले मलाई भन्नु थाल्यो, दाइ रोक्नु भयो। अनि दाइको चौपट भयो क्या, चौपट। अब चाहिँ हामीहरू यत्तिकै झ्याउ लाएर कति घर मात्रै बस्ने भनेर अब चाहिँ हामीहरू यस्तो घुम्न बस्नु जाउँ न त भनेर निस्केको। सिधा हिँड्नु सिधा। हावाले आवाज पनि आएन। माथि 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 भ्यू टावर जाने हो दाइ, दिन्छौ हामीलाई त, हामीलाई बन्ने सदस्यहरू के छ गाइस, कता जान्छ होला हामीहरू? कता जाने? भ्यू टावर, भ्यू टावर पनि पेट कता?
यहाँ भनेको
भ्यू टावर, अँ भ्यू टावर के भ्यू टावर, भ्यू टावर जाने कता जाने?
तल घर गर।
खै कुन्नी हावालाई आवाज पनि आएन भाइ। भ्यू टावर जाने हो?
जान्छ र
हजुर
जान्छ भित्र कता बाटो कता हो?
जान्छ भयो, किन नजाने हो? हजुर यतादेखि भ्यू टावर जाने।
Left right राइट
अँ लेफ्ट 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 हजुर राइट।
यहाँ तिमीलाई ठाउँमा क्या, तिमीलाई ठाउँमा
मैले त भ्यू टावर भनेको हो, मैले त भ्यू टावर भनेको हो।
दुई गियर चल्दैछ भने बाटो बन्द छ।
के हुन्न केही हुन्न भन्नु, मेरो क्यामेरा अन थियो। पहिला माथि हेर्दा गियर चेन्ज गर्नुभयो के हुन्न दाइ? हजुर राइडर हो। अनु अनु गाइस, धन्य क्यामेरा अन थियो, कन्टेन्ट बन्यो। भ्यू टावर जाने होला दाइ? भ्यू टावर यता जाने, यता बाइक घुमाउनु।
नजाने भित्र कता बाटो बन्द छ।
बन्द हो र? बाटो बन्द हो र? काउली डाँडा दाइ कता हो?
मलाई तिमी म कहाँ बस्छु?
म नि कहाँ यहाँ बस्छु,
म त भर्खर हिजो आएको।
मलाई थाहा छैन यस्तो काउली डाँडाहरू चाहिँ।
काउली डाँडा यहाँ सिधै जान्छ क्या त सायद। हजुर
गाइज हाम्रो चाहिँ पोपट भयो,
चार गियर उमार्छु भने कहाँदेखि
पोपट केही भएन, ठिक छ त, के छ त।
कहाँ जाने?
भ्यू टावर जाने
भित्र नजाने। तिमीले कहाँ हानेको उस जिम भनेको के भन्यो?
यतातिर घुमाउनु घुमाउनु कहाँ जाउँ भन्नु र, एक्सर्साइज पार्क भन्ने हो, घुमाउनु यस्तो जङ्गलको बिचमा।
उस के अघि हावा खाने भयो भनौँ न,
गाइस धन्य मेरो क्यामेरा अन थियो नि त, हाम्रो भ्लगको कन्टेन्ट बन्यो नि।
यस्तो हावा
गाइस चाहिँ हामीहरू सिधै त्यहाँ पुगेपछि भेटौँला, तबसम्मको लागि। गाइस हाम्रो चाहिँ त्यहाँ गाउँ जाने बाटो आयौँ, तर हाम्रो गाउँ चाहिँ जानेवाला छैन, किनभने गाउँ चाहिँ अलिक टाढो पर्छ, बाटो पनि अलिक दुःख दुःख हुन्छ। हाम्रो दाइले एकदम खतरा बाइक हेभी ड्राइभर हुनुपर्छ हामीले। दाइ अहिले हाम्रो कहाँ जानु लाग्यो नि?
खै कहाँ हो कहाँ भाइ लग।
खडेरी खोला घुमाउनु दाइ, स्टेबल आउँछ के गाइज यो हो खडेनी खोला, अहिले पुरै सुकेखा।
यहाँ फेरि राति आयो भने फेरि भूतले टर्चरमा दिन्छ भनेर सुनेको हो कि नै मलाई थाहा छैन है, प्रुफ छैन। हुन त यहाँ अस्ति चाहिँ हाम्रो सिकाममा पनि भूतले उठाएको थियो, टर्चर नभएको थियो र अब आज चाहिँ हामीहरू स्केट पार्क पनि जाने हो न। गाइस, यही भिडियोमा स्केट पार्कको पनि कम्बिनेसन आउँछ है। भिडियोलाई आखिरसम्म।
होटल जाने हौ, होटेलमा जाने,
हजुर होटल पनि जाने हो गाइस। आजको भिडियो मेनली तिनवटा पार्टमा डिभाइड छ, skate park, ride and hotel. यो गाइस भिडियोमा कन्टिन्यू रहनु होला, आजको भ्लग एकदम बब्बाल हुनेवाला छ। दाइ यो हो खदेनी खोला
जाने गाउँ
गाउँ जानु भए नजाम भो, नजाम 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 के जानु भए जाम गाई बाटो भत्काएर गएर खोला आएर।
आइयो किन भन्नु
र मेरो भ्लगलाई यदि हजुरलाई मेरो भ्लगलाई मन परेमा लाइक, सेयर अनि सक्कत पारा सब्सक्राइब गरिदिनु होला।
उता उता जानु केही छैन उता।
गाडी अलिक अगाडि गाइज, अब चाहिँ हामीहरू सरी गाइज, अब चाहिँ हामीहरू जङ्गलमा प्रवेश गर्न जाँदैछौँ। ल जाम जङ्गल। हाम्रो दाइहरू राइडर हो नि त। I thought lazy vlogger, no, I thought rider vlogger. यही गाडी रोकिनु। अस्ति नै छ नि हाम्रो यहाँ काली मार्न आएको, यहाँ मृग देखेको नि।
पहिल्यै जान्नु होला क्या गाडी त
गाइस हाम्रो डेस्टिनेसन यहीँसम्म थियो। दाइको राइडिङ स्किल भन्दै हामीहरू पछि भेटौँला। केटोले त गाडी जङ्गलतिरै कुदायो है। म चाहिँ ढुङ्गामा बसेर भिडियो। गाइस हाम्रो भ्लग मन परेमा मेरो हार्डवर्कको लागि लाइक, सेयर, सब्सक्राइब गरिदिनु। जसले गर्दैन त्यो इक्जाममा फेल है।
अघि पनि त्यही थियो है त यहाँ।
के हुन्न?
म अनै छ।
हजुर
अहिले चाहिँ हामी चाहिँ बाहिर म चाहिँ होइन घरबाट निस्केर चमाको भटभटे लिएर हामी चाहिँ यता जङ्गलतिर आएको छौँ होइन। भाइ र म चाहिँ, अरू चाहिँ घरमै छन्। हामी चाहिँ यता जङ्गल यस्तो घुमौँ भनेर आएको। के खोला अरे भाइ यो?
खदेनी खोला
खजनी खोला होइन। ऊमा बाख्रा चराउने, कहाँ छ बाख्रा? ऊमा बाख्रा रहेछ। अनि हामी दुइटा चाहिँ यता छौँ होइन। भिडियो चाहिँ आएकै छ, भिडियो हेर्दै गर्नु होला होइन।
टक्क
गाडी चाहिँ उता छ, कसैले लैजानु होला,
हामीले हजुरलाई पहिले भन्दा आजको भिडियो 3 पार्टमा डिभाइड भएको छ। स्केट पार्क, राइडिङ र साँझ कहाँ जाने
होटलतिर गइन्छ होला सायद।
सायद
कम्बो सेट खानलाई होइन।
सर।
यता यस्तो छ होइन, गहिरी सहिरी
यो त जङ्गलै जङ्गल,
हो नि त। बाइक यहाँ मासु समय हुन्थ्यो, शीतला मात्रै राखेर ल्याएको। गर्मी चाहिँ गर्मी नै छ, not a joke.
गर्मी भएर
पहिला यहाँ हामीले माछा मार्न आइन्थ्यो सुरु सुरुमा पालोसित होइन, हो कि होइन?
गङ्गटा
यो बाटोमा पहिला यस्तो रोड थिएन कि, यहाँ कच्ची रोड पनि थिएन, सानो यत्रो गोरेटो
जङ्गल पानी ऊ यहाँ
गोरेटो थियो। ऊ यता खत्ता खत्ता माछा मारिन्थ्यो क्या। सायद यो खोलामा बाघ पनि होला यार।
हो। अस्ति
भिडियो आयो भने बाँच्यो भन्नु होला, भिडियो आएन भने अब दुईजना केही न केही भयो भनेर सोच्नु होला होइन।
भिडियो बुझ्नु बुझ्नु
यस्तो छ कि, यस्तो घना जङ्गल छ कि गाइजर। म चाहिँ
अस्ति हामीले पिकनिक खाएको उयो हो नि त।
मम्मीहरू आउँदा ए उसमा
गाइज हजुरले मेरो च्यानलमा पिकनिकवाला भ्लग हेर्नु भएन भने हेर्नु होला। पिकनिक मतलब फ्यामिली भन्ने छ, यही हो।
तल डिस्क्रिप्सनमा राखिदिन्छु होइन त्यो लिङ्क। अस्ति नै यहीँ खानु भएको थियो चमाहरूले चाहिँ होइन। म चाहिँ घर बस्नु झ्याउ लाएर यसो भ्लग पनि हुन्छ होइन, एउटा कन्टेन्ट पनि हुन्छ निस्केपछि, त्यही भएर निस्केको म। यहाँबाट फर्किने होला, फर्किने यहाँबाट।
गाइज अब चाहिँ मैले हजुरलाई एकदम अर्ग्यानिक चिल चिल फ्रेस पानी देखाउँछु है त। यो त अब नदीको पानी भयो, गर्मी भयो नि त। अब मैले हजुर एकदम यहाँ चाहिँ चढाचढ निस्केको पानी आएको भन्ने कुरो आयो होला सायद।
मुख धोएर जाऊँ न, यहाँ चिसो पानी कहाँ छ?
अरे
मुख धुन पायो।
गाइज, पानी आयो झैँ लाग्थ्यो पहिला त, पानी आउँदैन र।
खै थियो के अरे, मुख धुन पायो, छोड्दो।
यो पानी खानुहुन्छ?
खाने पानी जस्तो लागेको थियो कि, तर फोहोर गइहाल्यो कि सुरुमै। पानी पर्ला।
गाइज, अब चाहिँ मैले हजुर एकदम चिल पानी ल्याउँछ, चिल।
गड्याङ गुडुङ।
भगवान्ले पनि हाम्रो भ्लग नबनोस् भने क्या चिल्ड्रेन पार्क जानु फन एज। दाइ, पानी दिनु त। कसले होला यो बताउ।
यता देखाउ म सुतेर 3 चोटि सुतेँ होइन, आज दिनमा उठेर बल्ल यहाँ मैले मुख धोएको के। मुख नधोइकन बुरुस नगरी खाना खाएर सिधै म यहाँ छु।
अब चाहिँ हामीहरू फर्किन्छौँ होला सायद,
पानी चाहिँ नपिउँ होइन, लगभग फर्किँमा अब
फर्क्यौँ न त। ल गाइस, अब चाहिँ हामीहरू सिधै कहाँ गएर भेट्ने?
बाइकको डर लाग्यो कि मलाई। सिधै बा रोडमा।
गाइज, हामीहरू चाहिँ पानी पनि खाइसक्यौँ। अब चाहिँ हामीहरू सिधै घर गएर भेटौँ न। गाइज, अब चाहिँ हामीहरू घर जान लाग्यो। दाइले गाडी निकाल्दै हुनुहुन्छ। दाइले गाडी निकाल्नुभन्दा अगाडि मैले यही भन्न चाहन्छु कि लाइक गर्नु, सब्सक्राइब गर्नु, लाइक गर्नु, सब्सक्राइब गर्नु। हजुरको लागि एउटा च्यालेन्ज, यो भिडियोमा मैले लाइक सब्सक्राइब सेयर जति भन्छु नि त्यतिचोटि कमेन्टमा लेख्नु होला है त। गनेर राख्ने मैले कति लाइक सेयर सब्सक्राइब भनेको छु भन्दै दाइ पनि आइसक्नु भएको छ सट्ट लाएर।
एक्चुअली छैन त।
खै के थाहा, I don't know. Guys, अब चाहिँ हामी सिधै घर गएर भेटौँ है त।
भाइले चाहिँ यहाँ आज स्केट खेल्न जाम जाम दाइ खेलाउन हिँड्नु भनेर यहाँ स्केट खेल्न लिएर आइदिएको रामपुरको होइन। यहाँ भाइ बहिनी स्केट खेलिरहेका छन्, हेर्ने त गाइजहरू। यहाँ चाहिँ भाइ र बहिनी छन् होइन।
गाइज, हामीहरू निस्किन लाग्यो, यस्तो पानी पर्यो, कसरी जाने होला अब यस्तो पानी परेको बेला। गाइज, हजुरले केही आइडिया भन्नु न कमेन्टमा, कसरी निस्किनु होला यो पानीबाट? पानी पुरै भित्र आहा। म चाहिँ यहाँ पुरा जानलाई रेडी भएको, ठ्याक्कै चप्पल जुत्ता लाउने बेलामा लाइन गयो, के भन्नु होला र अब। यहाँ चाहिँ कताहरू हुनुहुन्छ, एकजना डिप्रेसनमा, एकजनाले पानी खाँदै हुनुहुन्छ, अनि यहाँ चाहिँ म छु। अब हेरौँ, अब जाने कसरी त दाइ, कसरी जाने? छाता ओढेर।
नाइ
गाइज, अब चाहिँ हाम्रो सिधै,
पानी उडेर
गाइज, अब चाहिँ हाम्रो सिधै जाने बेला भेटौँला, तबसम्मको लागि
अझ यहाँ यस्तो 2-3 सेकेन्डमा यहाँ यस्तो पानी परिरहेको छ साथीहरू। हौ हल्ला गर्छस्, चुप चुप,
के ल्या भनेको।
हिँड्न दिन्छु कि हिँड्दै पनि आउँछु।
ए हेलो गाइस, गुहा गाइस।
हाम्रो गाइजलाई
त्यस्तो होइन त, आओस्
भाइ खाउ न, कहाँ गयो? भोक लाग्यो होइन?
हुन्छ त नि, हुन त नि हुन्छ।
तिमी खान्न हौ?
दिन्न मोबाइल।
म खेलेको।
खाना भेन लगाइसक्यो, कहिले हो त
मेरो त पुरै बसेर बसेर मात्र हो, पुरै बिग्रियो।
दाइलाई
बनाउने।
भ्यायो हो थाला।
कता?
के गराएको?
चल्ला।
खै।
हिजोको कुखुरा अनि रोस्ट अनि चल्ला।
ए वाउ।
एउटै यत्रो म्याङ्गो छ कि त्यहाँ देखाइदेऊ न।
यस्तो अघि यस्तो एक्सिडेन्ट परेछ यहाँ फेरि।
उताकोमा ऊ।
हरियो।
फोकस पनि भएन।
तलतिर सर्को होला हौ माथितिर हेर्दा।
हामी चाहिँ अहिले फाइनल डेस्टिनेसनमा आइसक्यो होइन। म चाहिँ यहाँ भिडियो स्टार्टिङ गरेको छु होइन। यहाँ चाहिँ अर्को यहाँ के अरे के भला अरे, यदि हजुरलाई चिया खान मन छ भने रामपुर आउँदा हुन्छ। फ्रीको दुध, एकदम अर्ग्यानिक दुध।
चिया ओरिजिनल चिया।
यो चाहिँ उहाँ माथि पोखरातिर झरेको अर्ग्यानिक दुध होइन, खान सक्नुहुन्छ। यहाँ चाहिँ अर्को भ्लगर हुनुहुन्छ, आइफोन चस होइन।
चिया दुध हालेको चिया। यहाँ चाहिँ अर्को भ्लग।
हामी आएको चाहिँ अहिले वास्तवमा हो भने अनि
आएको चाहिँ वास्तवमा भन्नु पऱ्यो भने उयो
यो यतै यतै होइन, भिडियो चाहिँ सेम सेम भएको छ।
मोम्जा र यहाँ चाहिँ हाम्रो पुरै भित्रै
अरू फ्यामिलीहरू चाहिँ भित्र गइसक्नु भएको छ, फ्यामिलीहरू चाहिँ बाहिर गइसक्नु भएको छ होइन सबैजनाले। यहाँ चाहिँ यस्तो छ, यो चाहिँ खुलेको लगभग 2-3 महिना पनि भएको छैन होला। यहाँ चाहिँ यस्तो छ होइन, यस्तो छ होइन, यस्तो छ होइन, अलिअलि यस्तो पनि रहेछ होइन। यहाँ चाहिँ यस्तो रहेछ, यस्तो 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 3-4वटा गमला रहेछ, 2-3वटा मुढा रहेछ होइन, मुढा रहेछ होइन। हाम्रो फ्यामिली चाहिँ यहाँ हुनुभएको छ होइन। यहाँ चाहिँ रवि श्रेष्ठ, यहाँ चाहिँ मेरा दुईवटा बहिनीहरू, यहाँ चाहिँ एउटा भाइ, यहाँ चाहिँ चमा हुनुहुन्छ होइन।
दाइले भनिसक्नु
यो चाहिँ यहाँ नक्कली फुल रहेछ, यो चाहिँ नक्कली छ, मलाई मन परेन, यो नक्कली राख्न नहुने खास वास्तवमा भन्ने हो भने।
यो चाहिँ ढलेको होला कि
रियल फुल राखेर
यो चाहिँ यहाँको मान्छेले ओनर हेर्दा चाहिँ यो सक्ली राखिदिने होला सकेसम्म, नक्कली राम्रो राख्नु हुँदैन।
सबै। चाउमिनै छैन, कुन चमच हाल्दा
कति चाहिँ
वर्षा लिइसक्यो।
म त खाइसकेँ। इन्स्ट्यान्ट।
यो त्यो चाहिँ यो छिटो छिटो खाऊ त, अनि यो खानालाई उसो गर्नु।
अचार खै त अचार? ओइ, ल्याउ न अचार।
ल वर्षा खोइ तिमीलाई म त हातै।
खाली गरेर छोड्नु, अलि धेरै खान्छ सबैले।
अँ, सन्चै छ हौ। कति बेला आएको थियो?